आन्दोलनमा जान्छौँ देशव्यापी।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले यही आउने फागुन 1 गते देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्नुभएको छ। आन्दोलनको घोषणा गर्नुको मेन कारण चाहिँ सुशीला कार्कीको सरकारले दुर्गा प्रसाईलाई वार्तामा बोलाएर 27 बुँदे मागमा सकारात्मक भए तापनि कुनै मागलाई मध्यनजर नगरी सम्बोधन नगरेको हुनाले दुर्गा प्रसाईले फागुन 1 गते आन्दोलनको घोषणा गर्नुभएको छ। यसमा तपाईहरूको के कति साथ समर्थन छ? आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला।
आन्दोलनमा जान्छौँ देशव्यापी। सुशीला कार्की सरकारलाई हटाएर जेएनजी सहितको सरकार बन्नु पर्यो। 2082 साल फागुन 1 गते है, 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। सबैलाई के भन्छु भने आन्दोलनमा साथ दिनुहोला। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गर्यौं। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस्। यो आन्दोलनको उद्देश्य भनेको सुशीला कार्की सरकारलाई हटाएर जेएनजी सहितको सरकार बन्नु पर्यो। संविधान संशोधन हुनु पर्यो, अन्तरिम संविधान लागू हुनु पर्यो। त्यस पछाडि मात्रै चुनावको कल्पना गरौँ, नभए चुनाव हुन दिँदैन।